Tighter, this dynamic says it all.
पानी भएर
You're the curator and I'm your animal. Feel like I'm sinking underwater.
नि त।
Feel like I'm going over the falls.
भएन, अब कुसुममा भएन।
My mind spins faster and faster. My heart is bursting through the wall. And just for once I wish we'd stop and smell the roses instead of dreaming of things we missed.
तपाईँले त लसुन पनि रोप्नु भएको रहेछ त।
रोपेको छ टिप्न।
सिमी पनि राम्रो फलाउनु भएको रहेछ।
ए जुत्तो फले
यो बोडी लहरे बाली रहेछ है, राम्रो गर्नुभएको रहेछ।
हजुर, घिउ बोडी, घिउ बोडी हो यो, घिउ बोडी हो, फले आफूलाई
तरकारीको त दुःखै नहुने भयो त त्यसो भने तपाईँलाई त।
छैन, दुःख छैन, पुग्छ टन्नै। यो यस्तो किराले पो बरु यस्तो किराले खिल गाडिदिन्छ, खाइदिन्छ पतेरै, पतेरा हो।
ए पतेर त्यो हो? ए त्यसले खाएपछि राम्रो उत्पादन हुँदैन क्या हो?
हजुर, यो सबै के अरे अलि हुन्छ नि त, पतेरा लागेर थालेछ, नत्र आफूलाई पुग्दो छ तरकारी।
अहिलेसम्म कति छाक खानुभयो त यो तरकारी?
ए टिपेर खाएको थुप्रो खाए, टिपे टिपे, अरूलाई पनि लगिदियो, धादिङ लगिदियो, काठमाडौँ लगिदियो, अरूलाई नि आउनेलाई दियो, आउनेहरूलाई नि टिप्दै दिने गरेँ मैले,
ओहो, सेवा पनि गर्नुभएको रहेछ त ल।
आउनेलाई टिप्दै दिने हो म त।
ए
आफूलाई के गरिराखेँ
भनेपछि तपाईँले बजारबाट किन्नु पर्दैन, आफ्नै उत्पादनबाट राम्रो गर्नुभएको रहेछ होइन?
पर्दैन, म आफूलाई आफ्नो पुग्दो लाग्छु, मैले आफूलाई किन्नु गर्नु पर्दैन।
तपाईँ एउटाले पुग्दो होइन, तपाईँले त यहाँ त 50-60 जनालाई भन्दा बढीले पुग्ने तरकारी लगाउनु भएको रहेछ टोटलमा कि यसो हेर्दाखेरि।
हो उतापट्टि नि उ गरे यो छ खेम उ त्यो उता पनि त्यो डल्ले ढेँडो छ कुम्रे हे।
यो खुर्सानी चाहिँ
अनि के अरे हजुर के यो कुखुराले आज धेरै दिनमा छोडिदिएको यो कुखुराले के
लान्थ्यो, किन नसारे त?
17 र त्यो अनि माउहरू गर्दा छ कुखुरा त अन्त यहाँ यसो गरेर खोलेर अनि यो घिउबाट के यहाँ तलदेखि यो के फलमा आउन पनि अस्ति तक यति नै टिपे, यो तलदेखि एउटा फलले लुतुतु जुत्तु जाग्रा अस्ति नै उयो यसम्म गुजुक्क भएको अलिक छिटा फिटा हुनुपर्ने।
झाँक्रा सानो भयो। ऊ त्यो उमा लादिनु पायो भए, त्यो कपुरा लादिनु पायो, झाँक्रा पनि फल्दैन है। जाँदैन, खेदामा हुँदैन।
कपुरमा यो यतातिर अलिक सेप जस्तो ऊ भयो। अनि त्यहाँ त हजुर
यो झाँक्रा दिनु नि, यो हालिदिनु नि यो।
फेरि रम्मै ल नि एउटै उमा ल ल रम्मै छ यस्तो गरेर फल्यो ल नि ल जुत्तै छ जुत्तै ल रम्मै छ।
ओहो, राम्रो फल्दो रहेछ है। मल पानी पुग्यो भने त राम्रो हुने रहेछ होइन?
Hold me tighter, this dynamic says it all. You're the curator.
यति थियो भने
के रोप्नु भएको नि त्यहाँ चाहिँ?
मकै रोपेँ, मकै छर्दिएँ क्या यो पछि खानु भनेर, पछि खानलाई यो हुन्छ यो भनेर बिउ बजारबाट ल्याएको बिउ थियो।
ए हजुर,
अनि त्यहाँ त यो हिजो छर्दिएँ हुन्छ भनेर छरिदिएको।
अनि तपाईँले त केरा पनि धेरै नै रोप्नु भएको रहेछ त।
छ, रोपेको छ,
जस बिक्री भइरहन्छ नि केराहरू,
हुन्छ। केरा किन नहुने।
राम्रो गर्नुभएको रहेछ।
हजुर
अनि तपाईँले त सुँगुर पनि पाल्नु भएको रहेछ त।
हजुर, पालेको छ।
अनि सुँगुर चाहिँ कतिवटा छ नि?
सुँगुर 5वटा थियो, एउटा ब्याड भाले लगे।
ए यो सुँगुरको,
अब यिनीहरू ब्याउने छ,
ए अनि यो सुँगुरको चाहिँ मासु कसरी पर्छ यो धार्नीको?
1200 रुपियाँ रे।
1200। ल राम्रो गर्नुभएछ होइन सुँगुर पालन। केरा पनि लगाउनु भएको रहेछ। एकचोटि मलाई केराको बोटहरू यसो देखाइदिनुहोस् न, कति घडी छन्, कति गर्नुभएको तपाईँको मेहनत।
यतातिर छ भयो, यसले 5 घरी, 6 घरी, 7 घरी, त्यसले 10 घरी, 11 घरी, यसले 12 घरी, यसले 13 घरी, यसले 14 घरी, यसले 15 घरी, यसले 16 घरी, यसले 17 घरी, 17 घरी, यसले 18 घरी, यसले 19 घरी, यसले 20 घरी, यसले 21 घरी, यसले 22 घरी। यस्तो भए यो गोबरले खालि यसरी लोड्यो।
यो अब खानु हुँदैन र?
यो खोइ गोबर त अलिअलि खानुहुन्थ्यो होला, गोबर भनेको।
हजुर। ए
अनि यता यो झ्याङको चाहिँ अब भर्खर अब निकाल्न सुरु छ। अब यिनीहरू सबै निकाल्ने बेला भयो। अब यिनीहरूको चाहिँ अब मात्रै यिनीहरू चाहिँ अब सबै एउटा दुईवटा तिनवटा 4 5 6 7वटा अब यो एकैचोटि निस्किन्छ अब यिनीहरू।
अनि हजुरले त यो टमाटर पनि रोप्नु भएको छ, त अग्लो अग्लो रुखहरू छ। यो टमाटर चाहिँ बाह्रै महिना फलिरहन्छ कि कसो हुन्छ?
अलि चैत वैशाख चैत बेला चाहिँ अलि त्यति हुन्न, माघ फागुन थियो नत्र फल्छ।
यो फलिरहने त्यसो भने त।
हजुर हजुर फल्छ।
ल टमाटर पनि राम्रो गर्नुभएछ, बुङ्गुर पनि रहेछ, सुँगुर पनि रहेछ।
बेच्दिएँ मैले कति 9-10 किलो बेच्दिएँ, 300 रुपियाँ एक केजीलाई, आज 100 रुपियाँको 3 केजी बेच्दिएँ,
ल कृषकहरूले दुःख गरिकन चाहिँ उचित मूल्य पाउनु पर्यो र यसरी सफल कृषक महिला देवी थापा मगरजीले अहिले आफूले गाउँमा बसेर यत्रो सङ्घर्ष गरिरहनु भएको छ।
3 केजी दिएँ।
तपाईँहरूले चाहिँ उहाँसँग यसरी लोकल अर्ग्यानिक टमाटर खान मन लागे पनि उहाँलाई सम्पर्क राख्ने। ल केराको लागि पनि उहाँलाई सम्पर्क राख्न सक्नुहुन्छ। ल कति कोसा जति फल्छ अनुमान? 60, 70, 80, 90 कति जति हुन्छ?
केमा एउटा एक घरीमा कि 150 नि बढी हुन्छ हुन्छ
हजुर हजुर, 150 नि बढी हुन्छ? ओहो ल राम्रो गर्नुभएछ।
ठुलो।
त्यस हजुरले ल 26, 27 घडी चाहिँ मैले पनि अब केराहरू गनेँ।
हजुर
हजुरले अनि वर्षमा चाहिँ लगभग कति जति घडी केरा चाहिँ यहाँ बिक्री हुन्छ हजुरकोबाट?
अब कोही गबारले खान्छ त्यत्तिकै झरे, अब कोही खोइ बेच्छ, बेच्नु त अलिअलि त
जस हजुरले यति दुःख गर्नुभएको रहेछ। मैले सुँगुरहरू पनि देखेँ, 5वटा सुँगुरहरू भनेपछि 4वटा यहाँ देखेँ, एउटा चाहिँ अन्त्य लगेको छ, फेरि ल्याउने ब्याड भन्ने भएर मैले त सुनेँ होइन हजुर।
बिहार लगे। हजुर
अब त्यसपछि हजुरको यो केरा खेती पनि राम्रो गर्नुभएको रहेछ, लोकल गोलभेडा पनि गर्नुभएको रहेछ, कुखुरा पनि गर्नुभएको रहेछ। यस सहर बजारमा भए यति गर्नुहुन्थ्यो त हजुरले?
सर बजान भए त के बस्थ्यो अब कहाँ। अनि अब कोठा के अरे कोठामा बसी बसी कता गर्ने,
तपाईँले यो आफैले गरेको खेतीबाट कतिको आनन्द लाग्छ कि लाग्दैन, अथवा सहर बजार किनेको खाना ठिक कि तपाईँले आफैले दुःख गरेको खाना चाहिँ ठिक हुन्छ?
आफूले दुःख गरी खाना ठिक।
ए ल जस हजुरले राम्रो,
यो भने ताजा आफ्नै दुःखको खेती भयो,
हजुर जस ठिक छ नि।
दुःखको खेती भयो आफ्नै।
ल हुन्छ, हजुरले यहाँ आफ्नो जीवनको सङ्घर्षको पाठमा तपाईँले यतिसम्म दुःख गर्नुभएको रहेछ, मलाई धेरै नै खुसी लाग्यो। यस गाउँमा एकजना सफल महिलाले कसरी सङ्घर्ष गरेर काम गर्न सकिन्छ भन्ने कुराहरू पनि तपाईँ एउटा उदाहरण रूपमा सफल हुनुभएको छ। त्यसैले गाइजहरू, मेरो यस दुई घरे भ्लग अफिसियल च्यानल मार्फत चाहिँ मेरो आफ्नै गाउँघरका भिडियोहरू मात्रै अपलोड हुनेछ धेरैजसो। र एक सफल महिलाले जीवनमा यसरी सङ्घर्ष गरेर यतिसम्म आफ्नो अर्ग्यानिक चिजहरू र बजारमा उचित मूल्य नपाएको कारण यसरी किसान पिर मर्कामा परेको हुनसक्छ भनेर मैले देखाइरहेको छु।
Magnolia Town was humming, smoke lay on the ground.
लाँदैन होला 2-3 दर्जन
Yeah, Magnolia Town was humming, smoke lay on the ground.
बनाउनु।
In no face I reckon.
नानी गाउँकै केरा खानु।
ल हजुर, ल ल
बजारमा 300-400 भन्छ भन्छ यो दर्जनलाई, यहाँ गाउँमा 100 रुपियाँ पाउँछ।
ल, अर्ग्यानिक केरा है। ल यसरी हामी चाहिँ भागेर आएर अब।
कति
अनि केरा लगाएको चाहिँ कति वर्ष जति भयो त हजुरले?
केरा लगाएको भयो यो 3-4 वर्ष भयो होला।
ए राम्रो जस फल दिइरहेछ नि केरा त।
लग्न प्रहरी पुलिसमा हिँडेको थियो नि, त्यो बेलामा भाइले ल्याइदियो, उताबाट बिरुवा ल्याइदिएर अनि मैले रोपिदिएको थिएँ।
हजुर हजुर।
कान्छा भाइले, राम भाइले ल्याइदिए।
ओहो, भनेपछि त माइतीले दिएको ऊबाट नि यति राम्रो गर्नुभएछ है।
भयो, ल्याइदियो, भाइले ल्याइदियो, मैले रोप्यो
अहिले यसो बिक्री वितरण भइरहेछ।
गइरह।
अहिले यो काँचो जान्छ कि पकाएर बेच्नुहुन्छ त?
ए काँचो पनि जान्छ, पकाएको पनि जान्छ।
ए अनि यो काँचो बेच्यो भने कसरी पर्छ दर्जनको? पकाएको पऱ्यो भने पकाएको हुन्छ नि, त्यो चाहिँ कसरी हुन्छ?
के थाहा, भन्ज्याङमा लान्थ्यो, भन्ज्याङ लानेले त 70 रुपियाँ दर्जन लैजान्थ्यो, अनि गाममा चाहिँ पकाएको 100 रुपियाँमा बिक्री।
ए यसरी त धेरै मर्का पऱ्यो नि त। अहिले बजारमा त 350 400 केराको भाउ छ भनेपछि।
के थाहा, आफूलाई थाहा थिएन, बेच्न लाने उनीहरूलाई भाउ चाहिन्छ भन्छ, अनि मैले त्यसरी दिएँ।
ए अबदेखि बजारमा राम्रो ऊ भयो भने त्यहाँ बजार बेच्नेसँग सिधै गर्नु कि हजुरले, अलिकति राम्रो हुन्छ।
हजुर
यत्रो दुःख गरे गरे होइन हजुरले यसरी मेहनत फल अनुसार त पैसा पाउनु पऱ्यो नि होइन र?
हजुर, के थाहा, त्यसो भने मैले त्यसरी दिए हो, हामीलाई पनि बेच्ने भाउ चाहिन्छ भनेर।
लगभग अहिले कति घरी जति केरा छ त हजुरको?
अन्त यता घर पर, घरभन्दा उतापट्टि घरनिर यता गरेर 25-26 गर्छ।
ए ल, राम्रो गर्नुभएछ होइन। अब हामी पनि यसो केरा चाहियो भने आउँछौँ र हाम्रो दर्शकबिनहरूले पनि मेरो यस दुई घरे भ्लग अफिसियल च्यानलबाट चाहिँ हेरिरहनु भएको छ भने तपाईँहरूले चाहिँ यहाँ केरा खान मन लाग्यो अथवा केरा किन्न मन लाग्यो भने अर्ग्यानिक केरा खान चाहिँ हाम्रो यहाँ देवी थापा मगरज्यूलाई सम्पर्क गरी आउनुहुनेछ।